प्रकृतिको रूप आफैमा एक विचित्रको छ। चाहे त्यो हिमालको टाकुरा होस् या समुद्रको सबभन्दा गहिरो भूभाग, सबै ठाउँको सुन्दरता र महत्त्व उत्तिकै रहन्छ। चारैतिर हरिया डाँडाकाँडाले घेरिएको, छेउमा कञ्चन स्वच्छ नदी बगेको र पूर्वबाट झुल्किने घामका किरणसँगै उत्तरमा हिमालहरू सेता दाँत देखाएर मुसुक्क मुस्कुराएको। जब हामी यस्तो ठाउँको कल्पना मात्र गर्छौँ, हाम्रो मन खुसीले गदगद भइदिन्छ। हो, त्यस्तै विचित्रको सुन्दरताले भरिएको ठाउँ हो पाल्पा जिल्लाको सुन्दर रामपुर नगरपालिका। समुद्री सतहदेखि करिब 1300 फिट उचाइमा रहेको सुन्दर रामपुर उपत्यका आफैमा एक प्रकृतिको सुन्दर सिर्जना हो, एक सुन्दर सृष्टि हो। प्रापूर्वकालमा हिन्दू धर्मावलम्बीका आस्था भगवान श्री रामचन्द्र वनवास गएको समयमा यस पावन नगरीमा पनि आउनुभएको थियो भन्ने जनविश्वास रहँदै आएको छ। उनै भगवान रामले पाइला टेकेको भूमि हुनाले यस ठाउँको नाम कालान्तरमा रामपुर रहेको हो। अहिले पनि यहाँ भगवान श्री रामचन्द्रले खाना पकाएको भनिने रामचुलो, उहाँले नै पानी पिउनु भएको भनिने रामकुवा, उहाँले स्नान गर्नुभएको भनिने रामघाट लगायतका ठाउँहरू यथावत रहँदै आएका छन् र ती ठाउँहरूप्रतिको मानिसको आस्था अहिलेसम्म पनि उत्तिकै रहँदै आएको छ। महाभारत श्रृङ्खला अन्तर्गतका दक्षिणमा सिलुवा र उत्तरमा सेखामका उच्च पहाडहरूले रामपुरलाई आफ्नो अङ्गालोमा जतनसँग राखेका छन् र यही रामपुरको काखै काख भएर बग्ने गर्दछ पवित्र कालीगण्डकी नदी। यस सुन्दर, स्वच्छ र कञ्चन कालीगण्डकी नदीले रामपुरको सम्पूर्ण सुन्दरतालाई झल्काइरहन्छ, आफू स्वयं एक क्यानभास बनेर। चाहे त्यो धार्मिक आस्था राख्ने आन्तरिक पर्यटक हुन् या ऱ्याफ्टिङ लगायतका खेलहरू मन पराउने बाहिरी पर्यटक, जो कोही पनि कालीगण्डकी नदीबाट टाढा रहन सक्दैनन्। आफ्नो सुन्दरता र निरन्तर प्रवाहको गतिले कालीगण्डकी नदी सबैमाझ चिरपरिचित छ र छ उति नै प्रिय पनि। यही कालीगण्डकी नदी आफ्नो तटमा बस्ने धेरै मानिसहरूको आय आर्जनको स्रोत पनि बन्दै आएको छ। चाहे त्यो माछा मारेर होस्, डुङ्गा चलाएर होस् या ढुङ्गा गिटी मार्फत आफ्नो जीविका चलाएर नै किन नहोस्, धेरै मानिसहरू यही नदीमा आश्रित भएर बाँचेका छन्। पश्चिममा गेजादेखि लिएर पूर्वमा गडाकोटसम्म फैलिएको यस रामपुर नगरपालिकाको अधिकांश भूभाग समथर रहेको छ। यसको अधिकांश भूभागमा मानव बस्ती, वनजङ्गल, कृषियोग्य भूमि र ठूला चौर मैदानहरूले भरिएको छ। रामपुर नगरपालिकाको दक्षिण भूभाग केही उचाइमा रहेको हुँदा यहाँको हावापानी पनि केही फरक रहेको छ। भिरालो जमिन र बलौटे माटोले भरिएको यी उच्च भूभागबाट रामपुर फाँटको मनै लोभ्याउने अति नै सुन्दर दृश्य देख्न सकिन्छ। यी दृश्य देख्दा लाग्छ एकपटक हेरौँ र सदा हेरिरहँ जस्तो। अझ यी भूभागबाट जब उत्तरमा घामका किरणसँगै माछापुच्छ्रे, अन्नपूर्ण, धौलागिरी र मनास हिमालहरू जब देखिन्छन्, मानिसहरू प्रकृतिको यो विचित्र स्वरूपमा एकाएक एकाकार भइदिन्छन् र स्वर्गीय आनन्दमा आफैलाई हराइदिने गर्छन्।
आजको 50-60 वर्ष अगाडि आँपको बगैँचा र झाडी जङ्गलले भरिएको यस रामपुर उपत्यकामा मानिसहरू निकै कम मात्र बस्ने गर्दथे। खहटे जस्तो रोगको समस्या र गर्मीको कारण यो ठाउँ मानिसहरूको रोजाइमा पर्ने गर्दैनथ्यो। तर समयक्रममा मानिसहरू अन्यत्रबाट बसाइँ सरेर आएको भेट्न सकिन्छ। आफ्नो विगतको रामपुर अनुभवबारे रामपुरका स्थानीय समाजसेवी मित्रलाल भट्टराई यसो भन्नुहुन्छ।
रामपुरको बारेमा त यस्तो थिएन, रामपुरमा बाटो थिएन, यहाँ बिजुली थिएन। अब बिजुली के हो यो बिजुली भन्ने कुरा हामीलाई थाहा थिएन, तर हामी बिजुलीमा पनि अहिले काफी हामी लडियो। रामपुरको निमित्त आर्यभन्ज्याङ गएर हुमारजी कहाँ बसेर बाटो लाउनु पर्यो रामपुर भनेर उहाँ कराइयो र हाम्रै मातहतबाट चाहिँ बाटोको शिलान्यास गरियो, ल्याइयो। यहाँ पनि अब यो खाने सिँचाइको व्यवस्था थिएन यहाँ रामपुरमा। सिँचाइमा पनि लडेर भाँची भुकुन्न गरेर चाहिँ ल्याइयो। अहिले यस्तो थिएन, बाटो पनि थिएन, खानेपानी पनि थिएन, अन्धकार जस्तो थियो यहाँ। अहिले धेरै चाहिँ रामपुर चाहिँ जताबाट पनि रामपुरलाई हेरिरहेका छन्। यो कालीको तीर पवित्र भूमि, यो ठाउँका मान्छे अति आइमाईहरू पनि सक्रिय रहेछन्, लोन छोराहरू पनि यस्ता रहेछन्। यहाँ कुनै थुलै फटै केही पनि थिएन रामपुरमा। अघि त थिए, भुँडी बढ्ने, औषधि नपाइने, खवटेको व्यथा हुने, यो खवटे भन्ने व्यथाबाट हामी मर्न पर्थ्यो। अहिले चाहिँ त अब गाउँमा हामीले माग गरेर स्कुलहरू ल्याइए, अब यो औषधालयहरू ल्याइए, अब बाटो ल्याइए, हरेक कुराहरूको हामीले लाएर पुगेसम्म हामीले गराइयो, गरिएकै छ। अझ पनि भने यहाँभन्दा हुनुपर्ने ठाउँ त अब अरू के होला र, यतिखेर त राम्रै छ। अब तिरमिनी जानु पर्थ्यो नुन लिन, बुटोल जानु पर्थ्यो, नुन नपाएर भैरवा पुगेर नुन ल्याएर बाँडेर खाइन्थ्यो। वालिम जानु पर्थ्यो, त्यसपछि वालिम गइसकेपछि त्यहाँबाट आर्यभन्ज्याङमा जानु पऱ्यो। आर्यभन्ज्याङबाट यता आएपछि अहिले अब दैलेखमा हामीले नुन पाउँछौँ, सारा चिजहरू दैलेखमा खान पाउँछौँ। पानी हामीले घर घरमा ल्याइएको छ, कोही कसैले खोलाको पानी, कसैले चाहिँ अब यो सिँचाइ गर्न आएको पानी खाइन्छ, कसैले नालाबाट ल्याएर खाइन्छ। अब कुनै नहर आएछ, बाटो आएछ। रामपुरको लागि धेरै प्रगति। यस्तो थिएन यहाँ, बाटो पनि थिएन, खानेपानीको व्यवस्था पनि थिएन, यस्तो एउटा मरुभूमि जस्तो थियो यहाँ। अहिले त्यो हेर्दाखेरि आकाश जमिनको फरक छ। रामपुरको दिन आउँदैछ, अझै पनि आउला। धर्मस्थान अब कालीको तीरमा बसेर हामी सबै थोक नुहाउन जाने आउने यस्तो पवित्र भूमि रामपुर भनेर सारा नेताहरू आएर रामपुरको प्रशंसा
रामपुरमा पहिलोपल्ट बाटो पुगेसँगै यहाँ सहरीकरण सुरु भएको मानिन्छ। साथै विद्यालय नजिकका ठाउँहरू पनि कालान्तरमा व्यापारिक केन्द्रको रूपमा विकसित भएको देख्न सकिन्छ। साना ठुला थुप्रै बजारहरू रहेको रामपुर नगरपालिकाको केन्द्रबिन्दुको रूपमा बेजान बजारलाई लिने गरिन्छ। नगरपालिकाको कार्यालय, कृषि कार्यालय, साना ठुला बैंक तथा वित्तीय संस्थाहरू, शैक्षिक संस्थाहरू, टेलिकम कार्यालयका साथै मुख्य व्यापारिक केन्द्र पनि रहेको हुँदा यो ठाउँ अरू ठाउँभन्दा अलि बढी व्यस्त मानिन्छ। जनघनत्वको हिसाबले पनि बेजान बजार बढी जनसङ्ख्या भएको ठाउँमध्ये पर्ने गर्दछ। यहाँ छिमेकी जिल्ला स्याङ्जा, तनहुँ, नवलपरासीबाट पनि मानिसहरू सरसामान किन्नका लागि आउने गर्दछन्। पछिल्लो समय बजार क्षेत्रको बाटो कालोपत्रे गरिएको छ भने ढल निकासको काम पनि यहाँ धमाधम भइरहेको छ। त्यस्तै गरी विजयपुर बजारलाई पनि रामपुरको एक मुख्य व्यापारिक केन्द्रको रूपमा लिने गरिन्छ। यो ठाउँ पनि स्याङ्जा जिल्लाका धेरै मानिसहरूका लागि सरसामान किन्नका लागि आइरहने ठाउँमध्येको एक ठाउँ मानिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण ठाउँमध्ये रामपुर बजारको किसनबारी बजारलाई पनि लिने गरिन्छ। यो ठाउँ सानो भए तापनि व्यस्त रहिरहने बजारमध्येको एक मान्ने गरिन्छ। त्यस्तै गरी किर्तिपुर बजार, गण्डकी ढिक, रजघरा, रातमाटा, आपचौर र गेजा बर्दले जस्ता थुप्रै बजारहरूमा पनि मानिसहरूको भिड लाग्ने गर्दछ। प्राय अधिकांश बजारहरूमा बजार व्यवस्थापन समिति मार्फत बजारलाई व्यवस्थित गर्ने काम पनि भइरहेको छ। के कस्ता काम भएका छन् र कसरी भएका छन् भन्ने बारे विजयपुर बजार व्यवस्थापन समितिका अध्यक्ष हेमबहादुर थापा यसो भन्नुहुन्छ।
बिजपुर बजार व्यवस्थापनले अहिले हाम्रो फिलहालमा अहिले तत्कालै काम देखिएको हाम्रो यो साना सहरी खानेपानीले एउटा संस्थाले एउटा काम गरेको छ। त्यसमा हामीले चाहिँ यो बिजपुर बजारले 85% चाहिँ गभर्मेन्टले दिने र हामीले 15% चाहिँ हामीले जनता उपभोक्ताले चाहिँ हामीले दिने काम गरी भइरहेको छ। र अहिले यहाँ तपाईँहरूले देख्नु भएको छ यो हाम्रो ढोल निकासको बारेमा यो काम अलि सम्पन्न भइसकेको छैन, यसलाई सम्पन्न हुँदैछ। जस्तै बजार बजारमा अहिले काम सुरु भइरहेको छ, त्यहाँ सिद्ध्याएर यहाँ आउने भन्ने चाहिँ अब इन्जिनियरहरूको डाइरेक्टरहरूको कुरा छ। अनि त्यसपछि आएर हाम्रो यो विजयपुर बजारलाई पिच गर्ने सम्बन्धमा पनि अब बजेटहरू छुट्याउने कुराहरू भइरहेको छ। त्यस्तै त्यस्तै विकासको क्रममा एउटा नयाँ रूप लिँदैछ यो रामपुर नगरपालिकाले। त्यसमा पनि अहिले चाहिँ खासै काम भनेर देखिनुपर्ने विजयपुर बजारमा हाम्रो चाहिँ यही ढोल निकासको बारेमा कामहरू भइरहेको छ। त हामीहरू जनताहरू यहाँ उत्सुक खुसियाली छौँ। आउँदो दिनहरूमा हेरौँ नगरपालिकाले कस्तो किसिमको चाहिँ रूप लिएर यसलाई काम गर्नेछ।
रामपुर आर्यभन्ज्याङ सहित आलोक राजमार्ग सडक मार्फत पहिलोपल्ट गाडी 2052 सालमा रामपुरमा आएको भए तापनि सरकारी उदासीनताका कारण 2070 सालमा बल्ल सडक कालोपत्रे गरिएको हो। अहिले रामपुरबाट मानिसहरू यो सडक हुँदै छोटो समयमै सदरमुकाम तानसेन, बुटोल वा तराईका विभिन्न ठाउँहरू पुग्न सक्दछन्। तर रामपुरबाट बाहिर जाने अन्य सडकहरू भने कच्ची सडक अवस्थामै रहेका छन्। सडकहरू साँघुरो हुनु, कच्ची हुनु र सीमित मात्रामा मात्र सवारी साधन गुड्नुले मानिसहरू निकै कष्टकर यात्रा गर्न बाध्य रहेका छन्।
विक्रम सम्वत 2071 सालमा केलादीघाट पुल निर्माण भएसँगै रामपुरबाट काठमाडौँ पुग्नका लागि लगभग 200 किलोमिटर दूरी कम भएको छ। 162.5 मिटर लामो उक्त पुल निर्माण भएसँगै स्याङ्जा, तनहुँ, पाल्पा र नवलपरासी जिल्लाका हजारौं मानिसहरू लाभान्वित भएका छन्। स्थानीय उत्पादनहरूलाई पोखरा, काठमाडौँ जस्ता ठाउँहरूमा पुर्याउन मात्र नभई यस क्षेत्रको समग्र पर्यटन विकास र प्रवर्धन गर्न यस पुलले ठूलो भूमिका खेल्ने देखिन्छ। पछिल्लो समय रामपुरकै स्थानीयको अग्रसरतामा गठन भएको रामपुर यातायात प्रणालीले नियमित रामपुर काठमाडौँ बस सेवा सञ्चालन गरिसकेको छ। त्यस्तै पश्चिम नेपाल बस यातायात सङ्घले रामपुर बुटोल तानसेन लगायत श्रीनगर यातायातले रामपुर तानसेन जीप सेवा सञ्चालन गर्दै आइरहेका छन्। रामपुर नगरपालिकाभित्र मुख्यतः ब्राह्मण, क्षेत्री, मगर, ठकुरी, विश्वकर्मा, दर्जी, कुमाल लगायतका जातिका मानिसहरू बसोबास गर्ने गर्दछन्। आआफ्नो छुट्टै रहनसहन, वेशभूषा र भाषा भए तापनि यी जातिभित्र पारस्परिक एकता र मित्रता निकै लोभलाग्दो पाइन्छ। मुस्लिम र क्रिश्चियन धर्मावलम्बीहरूको सङ्ख्या पनि यस क्षेत्रमा पछिल्लो समय बढ्दै गइरहेको देखिन्छ। आधुनिकीकरण भएर पनि होला, धेरै जातिहरूले आफ्नो पुर्खौली पेसा व्यवसाय छोडेर अन्य पेसा व्यवसाय गर्दै आइरहेका छन्। रामपुर नगरपालिकाभित्र अधिकांश मानिसहरू कृषि व्यवसायमा संलग्न रहेको पाइन्छ। अधिकांश कृषकहरू अहिले पनि परम्परागत कृषि शैली अपनाउँदै आइरहेका छन्। यसले गर्दा बेमौसमी तरकारी र अन्य गेडागुडीहरू बुटोल लगायतका ठाउँहरूबाट आयात भइरहेको छ।
तर पछिल्लो समय केही कृषकहरूले केही नयाँ प्रयोग गरेको पनि रामपुरमा देख्न पाइन्छ। आधुनिक बङ्गुर पालन, बाख्रा पालन, गाई पालन, कुखुरा पालन, माछा पालन र बेमौसमी तरकारी खेती व्यक्तिगत र संस्थागत दुवै रूपमा धेरै ठाउँमा सुरुवात भइसकेको छ। सरकारी सेवा र व्यापार व्यवसाय गर्ने मानिसहरूको सङ्ख्या पनि रामपुर नगरपालिकाभित्र उल्लेख्य पाइन्छ। भारतीय सेना, नेपाली सेना, नेपाल प्रहरीका साथसाथै युवाहरूमा पछिल्लो समय वैदेशिक रोजगारप्रति आकर्षण निकै बढ्दो पाइन्छ। यसले गर्दा गाउँघरतिर युवाहरू निकै कम मात्र भेटिन थालेका छन् र महिलाहरू घरधन्दा र बाहिरी दुवै काममा खटिन बाध्य रहेका छन्। प्राकृतिक र सांस्कृतिक दुवै रूपमा धनी रामपुर नगरपालिका पर्यटकीय दृष्टिकोणले पनि निकै महत्त्वपूर्ण स्थान हो। उचित पहल गरियो भने पोखरा लगायतका ठाउँ घुम्न आउने पर्यटकलाई सजिलैसँग रामपुरमा ल्याउन सकिने देखिन्छ र यहाँको सांस्कृतिक, प्राकृतिक र आकर्षक गन्तव्यहरूको राम्रोसँग अवलोकन गराउन सकिन्छ। अझ बढी उनीहरूलाई रामपुरवासीको आतिथ्य र आदरभावले प्रफुल्लित तुल्याउन सकिन्छ। रामपुरको पर्यटकीय सम्भावनाबारे रामपुर पर्यटन विकास समितिका अध्यक्ष मुरारी प्रसाद काफले यसो भन्नुहुन्छ।
यहाँ रामपुर एउटा पर्यटकीय दृष्टिकोणले निकै ठुलो सम्भावना बोकेको क्षेत्र हो। यो ऐतिहासिक, धार्मिक, सांस्कृतिक र वातावरणीय दृष्टिकोणबाट पनि पर्यटकहरू यहाँ आएर रमाइलो गरी एउटा भुल्न सक्ने र धेरै कुरा लिएर जान सक्ने ठाउँ हो। एकचोटि जो आउँछ फेरि रामपुर जानुपर्ने ठाउँ छ है भनेर आउने ठाउँ हो यो। यहाँ धार्मिक दृष्टिकोणले यहाँ पुराना मन्दिरहरू, राम मन्दिर, एउटा केलादी धाम छ, एउटा राष्ट्रिय स्तरकै प्रसिद्ध केलादी धाम, अनि यहाँका अन्य मठ मन्दिरहरू छन्। यहाँ राम मन्दिर जहाँ राम मन्दिर छ। त्यसपछि सांस्कृतिक दृष्टिकोणबाट पनि यहाँको संस्कृति, जुन एउटा दरै संस्कृति, यहाँको नेवारहरूको संस्कृति, मगरहरूको संस्कृति, यहाँ आएर उनीहरूको संस्कृतिको बारेमा पनि धेरै कुरा थाहा पाउन सकिन्छ। यहाँ विभिन्न गुफाहरू छन्। यहाँ ती गुफाहरूको बारेमा अध्ययन गर्न लायकका धेरै गुफाहरू पनि छन् यहाँ। अनि सीताकुण्डको यो सीताले नुहाएको भन्ने एउटा कुण्ड, रामले खाना पकाएर खाएको भन्ने रामचुलो, रामले नुहाएको भन्ने रामकुवा, यिनीहरू छन् यहाँ, जहाँ मान्छे अध्ययनकर्ताहरूले धेरै कुरा तिनीहरूबाट लिन सिक्न सक्छन्। पर्यटकीय दृष्टिकोणले भन्यो भने यहाँ खैरेनी टार छ एउटा, जहाँ चारैतिरबाट गण्डकीले घेरिएको एउटा बिचमा जङ्गल छ, त्यो असाध्यै सुन्दर मनमोहक छ। यसको पनि आफ्नै प्रकारको एउटा फेद छ। यसको बारेमा पनि नयाँ यहाँ तालपोखरा बनिरहेछ, जुन एउटा आर्टिफिसियल्ली एउटा ताल बनाएर यहाँ पर्यटकहरू आकर्षण गर्ने एउटा लक्ष्य छ यहाँ। त्यो नजिकै पार्क बनिएको छ, धेरै धेरै सुन्दर छ यहाँ। यहाँ आइसकेपछि पर्यटकहरू कहाँ बस्ने भन्ने पनि त्यस्तो समस्या छैन। अहिले राम्रा राम्रा होटलहरू खुल्या छन्, रिसोर्टहरू खुल्या छन्, जहाँ यो बाह्य तथा आन्तरिक पर्यटकहरू सबै यहाँ आएर एउटा आवश्यक पर्ने फिजिकल फेसिलिटीहरू भएका रिसोर्ट अथवा होटल लजहरू खुलेका छन् यहाँ, त्यो पनि प्रब्लम छैन। अनि यहाँ अर्को कुरा, यहाँ कालीगण्डकी छ, त्यसमा राफ्टिङ गरेर पनि यहाँ इन्टरटेनमेन्ट लिन मजाले पर्यटकहरू सक्छन्। यहाँको कला संस्कृति, यहाँको वेशभूषा, रहनसहन सबैसँग पर्यटकहरू रमाएर जान सक्छन्। यहाँ यो अहिले पर्यटकीय दृष्टिकोणबाट इमर्जिङ प्लेस हो भनेर हामीले यसलाई भन्न सक्छौँ। यहाँ धेरै पर्यटन विकासको लागि कार्यक्रमहरू, योजनाहरू बिस्तारै बन्दैछन्। यो पर्यटन विकासका कार्यक्रमहरू अचानक तुरुन्तै बन्ने कुराहरू होइनन्। यहाँ होमस्टे, एउटा होमस्टेको कन्सेप्ट लिएर आइरहेछौँ हामी। होमस्टेको व्यवस्था सुरुवात गर्ने विचार गरिरहेछौँ। अनि
रामपुरको केही घुम्नै पर्ने ठाउँको नाम लिनु पर्दा तालपोखराको मन्दिर र पोखरीलाई लिनै पर्ने हुन्छ। करिब 60 रोपनी जग्गामा फैलिएको यस तालको बीचमा एक अति नै सुन्दर र आकर्षक मन्दिर निर्माण गरिएको छ। साथै छेउमा रहेको पार्क पनि अति नै व्यवस्थित र मनै लोभ्याउने खालको बनाइएको छ। निकट भविष्यमा यहाँ पर्यटकहरूका लागि डुङ्गा सञ्चालन गर्ने योजना पनि तालपोखरा विकास समितिसँग रहेको छ। यसको विस्तृत योजनाबारे तालपोखरा विकास समितिका अध्यक्ष देवराज देवकोटा यसो भन्नुहुन्छ।
ताल पोखरामा एउटा झन्डै 5 बिघा क्षेत्रफलमा तालको निर्माण गर्ने, त्यो तालको बीचमा एउटा मन्दिर निर्माण गर्ने र त्यो मन्दिरमा विभिन्न किसिमका आगन्तुकहरू पर्यटकीय दृष्टिकोणले अथवा धार्मिक पर्यटनको दृष्टिकोणले आउने पर्यटकहरूलाई त्यहाँ डुङ्गा मार्फत त्यो मन्दिरसम्म लैजाने र त्यसको वरिपरि पार्कहरूको निर्माण गर्ने जुन लक्ष्यका साथ हामीले काम सुरु गरेका थियौँ, त्यसको झन्डै 50% भन्दा धेरै काम सम्पन्न भइसकेको छ। एउटा निश्चित कार्ययोजना अनुरूप काम भइरहेको हुनाले पार्कको निर्माण भइसकेको छ, त्यहाँ पार्टी प्यालेसको निर्माण भइसकेको छ र अब हामीले गर्नुपर्ने काम भनेको मन्दिरको अगाडिपट्टि पार्कको निर्माण गर्ने र पार्कको निर्माण गरिसकेपछि त्यसमा ताल पोखरामा कहिल्यै पानी नसुक्ने गरी पानीको व्यवस्थापन गर्ने र पर्यटकहरूलाई आउनको निमित्त खुल्ला गर्ने र त्यसबाट आर्थिक उत्पादन गर्ने काम हामीले गरेका छौँ। र यो सँगसँगै ताल पोखराको निर्माण सँगसँगै यो रामपुर क्षेत्रको पर्यटकीय विकासमा एउटा महत्त्वपूर्ण भूमिका यस ताल पोखराले निर्माण गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। किनकि कुनै पनि ठाउँ रामपुर हेर्न योग्य ठाउँ छ भनेर कोही मान्छेहरू बाहिरबाट आउँदा रामपुरमा आएपछि के हेर्ने त भन्ने कुरा वास्तवमा अहिलेसम्म हामीले रामपुरमा हेर्न लायक ठाउँ यो छ भनेर भन्न सकिने स्थिति नभएको अवस्थामा ताल पोखराले एउटा रामपुर आइसकेपछि विभिन्न व्यक्तिहरू, विभिन्न कामको सिलसिलामा आएको व्यक्तिहरू अथवा घुम्न भनेर आएको व्यक्तिहरूलाई सबभन्दा पहिला कहाँ जाने त भन्दा ताल पोखरा जाने भन्ने एउटा वातावरण सिर्जना भइसकेको पनि छ। र आगामी दिनहरूमा जुन हामीले लिएको लक्ष्य अनुसारको काम सम्पन्न गर्छौँ त्यति बेला अनिवार्य रूपमा रामपुर आएको मान्छे ताल पोखरा नगइरहन सक्दैन र त्यसले गर्दा ताल पोखरा भएकै कारणले मानिसहरू रामपुरमा हेर्न आउने मानिसहरूको फ्रिक्वेन्सी पनि बढ्छ र त्यो बाहेक ताल पोखरामा आउने पर्यटकहरूले आन्तरिक हो या बाह्य पर्यटकहरू हुन्, त्यो पर्यटकहरूले त्यहाँ खर्च गर्ने पैसाको कारणले ताल पोखराले केही रकम आम्दानी गर्छ र त्यो चाहिँ त्यहाँ त्यस क्षेत्रका व्यक्तिहरूको आर्थिक सामाजिक विकासको निमित्त योगदान पुग्न सक्छ। र हामीले विभिन्न फोरमहरूमा जस्तै होटल एसोसिएसनको, ट्राभल एन्ड ट्राभल एजेन्सी एसोसिएसनहरूको विभिन्न गोष्ठीहरूमा भाग लिन जाँदा पोखरामा आउने पर्यटकहरू, लुम्बिनीमा आउने पर्यटकहरूलाई यो रामपुरको बाइपास रोड राम्रो भइसकेपछि त्यहाँ पनि हेर्ने एउटा दर्शनीय स्थल, मान्छेहरूलाई रमाइलो प्रदान गर्ने एउटा ठाउँ निर्माण गरिएको छ। मानिसहरूले निर्माण गरेको एउटा आकर्षक ताल बनाइएको छ। मानिसहरूको स्थानीय व्यक्तिहरूले निर्माण गरेको ताल छ भन्ने कुराहरू पनि विभिन्न किसिमको प्रचार प्रसार पनि गरिरहेको छ। त्यो प्रचार प्रसारको कामले पनि आगामी दिनहरूमा पर्यटकहरू आउने र रामपुरको पर्यटकीय विकासमा साथसाथै आर्थिक सामाजिक विकासमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
रामपुर नगरपालिकाभित्र रहेको सीताकुण्डलाई पाल्पाकै एक ऐतिहासिक र पर्यटकीय सम्पदाको रूपमा लिने गरिन्छ। रामनवमीमा ठूलो मेला लाग्ने यस स्थानमा परापूर्व कालमा भगवान सीता आई स्नान गरेको भन्ने किंवदन्ती सुन्न पाइन्छ। करिब 7-8 रोपनीमा फैलिएको यस कुण्ड आसपास बाटोघाटो र मन्दिरको निर्माण गरिएको छ। यस पोखरी आसपासमा एक अनौठो खालको धान उम्रने गर्दछ। त्यस्तै यस कुण्ड आसपासका जङ्गल र दृश्यहरू निकै आकर्षक रहेका छन्। वनभोज, पैदल यात्रा, साइक्लिङ र अन्य रमाइला कार्य गर्नका लागि सीताकुण्डलाई एक आकर्षक गन्तव्यका रूपमा विकास गर्न सकिने थुप्रै सम्भावनाहरू देख्न सकिन्छ। यस सीताकुण्डको ऐतिहासिक महत्त्व र सम्भावनाबारे सीताकुण्ड माविका शिक्षक टेकबहादुर मल्ल यसो भन्नुहुन्छ।
र यस सीता कुण्डको बारेमा भन्नुपर्दाखेरिमा त्रेतायुगको पालामा रामचन्द्र भगवानको पालामा 14 वर्ष वनवासको क्रममा उहाँ चाहिँ घुम्दै फिर्दै आउँदाखेरिमा भगवान् र सीता राम लक्ष्मण आउनुभएछ। आउँदाखेरिमा यो रामघाट, रामपुरको रामघाट भन्ने स्थानमा आउँदाखेरि त्यहाँ स्नान गर्दा गर्दै सीताजी चाहिँ रजस्वला हुनुभएछ। अनि त्यो रजस्वला हुँदाखेरिमा अब सीताजीलाई त अब नुहाउनु पर्यो, त्यस कारणले गर्दाखेरि रामघाटबाट बाण हानेर यस सीताकुण्ड भन्ने ठाउँमा पानी निकालिकन त्यसपछि 7 दिनसम्म स्नान गर्नुभएको भन्ने चाहिँ कथन पाइन्छ। र त्यसपछि 7 दिनसम्म यहाँ नुहाएर सीताजी जानुभएको भन्ने कुरो सुनिन्छ। र जाँदाखेरिमा यहाँ निकास हुँदै जानुभएको रहेछ। अनि यहाँको खास गरेर महत्त्व भनेको के त भन्दाखेरि यहाँ एउटा धान चाहिँ आफै उम्रने, आफै झर्ने गर्छ, त्यसको विशेषता यो छ। र एउटा गुफा, सीताजी बसेको गुफा भन्ने पनि सुनिन्थ्यो। र हामीलाई के लाग्छ भने अहिले यो कुण्डको भित्र चाहिँ के छ भन्नु छ भने भित्र गुफा जस्तो छ कि, मतलब ढाड जस्तो छ। त्यो हामीले यो कुण्ड चाहिँ 3-4 वर्षको बिचमा सफा गर्दाखेरिमा बिचमा चाहिँ यता भित्रपट्टि ढाड देखिन्छ, सायद त्यही नै हो कि गुफा भन्ने चाहिँ लाग्छ हामीलाई। र यहाँ त अब कृष्ण जन्माष्टमी र रामनवमीमा चाहिँ धेरै टाढाटाढाबाट पनि तनहुँ, स्याङ्जा, रामपुर जहाँ त्यहीँबाट चाहिँ स्नान गर्न आउनुहुन्छ। र अर्को कुरो यसको चाहिँ खासै गरेर हाम्रो त्यति पर्यटन स्थल चाहिँ हुन सकेको छैन।
किनभने हाम्रो यसको चाहिँ अलिकति आर्थिक समस्याले गर्दाखेरिमा पनि सबभन्दा ठुलो कुरो आर्थिक समस्याले गर्दाखेरि यसको चाहिँ राम्रोसँग मन्दिरहरू वातावरणहरू बनाउन चाहिँ पाइएको छैन। अब यसको लागि हाम्रो अहिले यही नगरपालिका नगर विकासबाट चाहिँ परार गत साल चाहिँ 1 लाख रुपियाँ परेको थियो। हेर्नुहोस् त्यो कुण्ड यो छ नि, यो कुण्ड बनाइयो 1 लाखमा। त्यसपछि गत वर्ष पनि 3 लाख रुपियाँ परेको थियो। त्यसको यो पैसाको रकमले यो बाटो चाहिँ पुरा यो चारैतिरको बाटो चाहिँ घेरो चाहिँ बनाइयो र यो आउँदो सालमा पनि कता कता 3 लाख परेछ भन्ने कुरा सुनिन्छ। र योभन्दा ठुलो बजेट पऱ्यो भने यो मन्दिर चाहिँ अलिक राम्रो तरिकाले व्यवस्थित तरिकाले बनाउन सकेदेखि यसको महत्त्व चाहिँ अझै बढ्दै जान्थ्यो कि भन्ने कुरो मलाई लाग्छ।
यस्तै ऐतिहासिक र धार्मिक महत्त्व बोकेको ठाउँमध्येको एक ठाउँ हो रामघाट स्थित राम मन्दिर। रामनवमीको दिन यस ठाउँमा स्याङ्जा, तनहुँ लगायतका ठाउँहरूबाट पनि तीर्थालु भक्तजनहरू पुण्य कमाउने आशमा आउने गर्दछन्। अति नै जीर्ण अवस्थामा रहेको यस मन्दिरलाई लक्ष्मीनारायण गुठीका पदाधिकारी, स्थानीय बासिन्दा र नेपाली सेनाको सहयोगमा मर्मत सम्भार गरेर सुन्दर बनाइएको छ। साथै यस आसपासमा फुल बिरुवा रोप्ने कार्य पनि धमाधम भइरहेको छ। यस्तै लक्ष्मीनारायण गुठी अन्तर्गतकै रामपुर खप्टारमा रहेको पाटी घरलाई पनि रामपुरकै एक ऐतिहासिक धरोहरको रूपमा मान्न सकिन्छ। राजा राजेन्द्रबाट विक्रम सम्वत 1903 सालमै गुठीको रूपमा दर्ता गरेर यस स्थानमा रामपुर आउने पर्यटक पाहुनाहरूलाई खाना र बासको व्यवस्था गर्ने गरिन्थ्यो। यस सम्बन्धी विस्तृत जानकारी भएको ताम्रपत्र हाल पनि सुरक्षित भेट्न सकिन्छ। तर पछिल्लो समय सरकारी उदासीनता र स्थानीयको लापरवाहीको कारण यो बेवारिसी अवस्थामा रहेको छ। आफ्नै निजी खर्चमा यसको मर्मत सम्भार कार्य गर्दै आउनुभएका श्री बुद्धिप्रकाश रेग्मी हाल यस गुठीका अध्यक्ष हुनुहुन्छ। यसको महत्त्व र यसको वर्तमान अवस्थाबारे उहाँ यसो भन्नुहुन्छ।
लक्ष्मीनारायण गुठीको बारेमा कुरा गर्दाखेरि लक्ष्मीनारायण गुठी आजभन्दा 200 वर्ष अगाडि रेग्मी परिवारले आफ्नै वीरता र घिम्रे गोतामेसँग किनेको जग्गाबाट गुठी राखेको रहेछ। जुन गुठीका जग्गाहरू बहला, गिजिनडाँडा, रामघाट, पाटी, खोपटारमा रहेछ। अनुमानित रूपमा करिब 500 रोपनी जग्गा गुठी जग्गा भएको हामीले अनुमान गरेका छौँ दर्ता भएको जग्गामध्ये। र ताम्रापत्रको साथलाई कुरा गर्ने भने जुन जग्गा अहिले वनले अधिग्रहण गरिसकेको छ करिब 1000 रोपनी जग्गा त्यो ताम्रापत्र अनुसार गुठी जग्गा भएको हामीले पाएका छौँ। र त्यो गुठी जग्गा अन्तर्गत नै रामघाटमा एउटा लक्ष्मीनारायणको मन्दिर छ र त्यसमा एउटा पार्टी पनि रहेको छ। पार्टी पनि जीर्ण अवस्थामा रहेको छ। एक वर्ष अगाडि म अध्यक्ष भइसकेपछि त्यो लक्ष्मीनारायण मन्दिरलाई 56 दिन काम गराएर जीर्णोद्धार गर्ने काम भएको छ। लक्ष्मीनारायणको मन्दिरको चौघेरालाई पनि भत्काएर मर्मत गर्ने काम भएको छ। त्यसमा नेपाली सेना, नेपाल प्रहरी र गाउँका मान्छेहरूले चाहिँ सहयोग गर्नुभएको थियो र हाम्रो डाटा अनुसार 311 जना मानिसले सहयोग गरेर त्यो मन्दिरलाई चाहिँ जीर्णोद्धार गर्न सकिएको छ। र मन्दिरमा हामीले पञ्चदेवताको स्थापना पनि गरेका छौँ। त्यो पञ्चदेवतामा को चाहिँ सौजन्य सहीबाट भएको छ र अहिले एउटा गेट पनि सौजन्य गर्ने चाहिँ मानिस निक्लिनु भएको छ। यो तिहारपछि काम हुँदैछ। यसरी हामीले लक्ष्मीनारायणको मन्दिरलाई जीर्णोद्धार गर्ने र रामपुरमा धार्मिक पर्यटन केन्द्रको रूपमा विकास गर्ने हामीले लक्ष्य लिएका छौँ। अब लगत्तै हामीले चाहिँ नि लक्ष्मीनारायण मन्दिरको पर्खालहरू चाहिँ नि मर्मत गर्ने र त्यहाँ रहेको चाहिँ नि पौवा, जुन पौवामा पहिला पहिला मानिसहरू अन्तिम अवस्थामा भएको बेलामा जलाशय लगेर चाहिँ नि जलमा राख्ने र केही सास नगएपछि फेरि त्यसलाई ल्याएर पौवामा राख्ने चलन रहेछ। सो अनुरूप त्यो पौवा बनेको रहेछ र त्यो रामघाटमा गएका मान्छेहरू, बटुवाहरू, धार्मिक यात्रीहरू पनि त्यो पौवामा चाहिँ नि बस्ने नियतले त्यो बनाइएको रहेछ। तल चाहिँ जलाशयका मान्छेलाई राख्ने, माथि चाहिँ नि बास बस्ने त्यो रहेछ। हामीले त्यसलाई चाहिँ तिहारपछि लगत्तै चाहिँ नि उही शैलीमा, पुरानै शैलीमा माटाकै गरा लाएर झिँगटीलै छाएर हामीले चाहिँ त्यो पौवा चाहिँ नि निर्माण गर्न खोजेका छौँ। त्यसलाई चाहिँ नि काम गर्ने मान्छेसँग सम्झौता भइसकेको छ। यसरी लक्ष्मीनारायणको गुठीको काम भइरहेको छ र लक्ष्मीनारायण गुठीको काम गर्नलाई अत्यन्त उत्साह पनि भएको छ, खुसी पनि लागेको छ, त्यहाँ काम गर्दा आनन्द पनि बढेको छ। तर मोहीहरूले आस्था नदिँदाखेरि अलिकति दुःख लागेको छ। आशा छ नगरपालिकाले पहल गरेको छ, 1.5 महिनाभित्रमा आस्था बुझाउने भनेको छ। त्यो आस्था आइसकेपछि हामीले अरू धेरै काम गर्न सक्नेछौँ र त्यो काम गर्दाखेरि त्यहाँका मान्छेहरूले म पनि सहयोग गर्छु भनेर सबैले भन्नुभएको थियो। सबभन्दा पहिला हामीले मोही र गुठियार बीच सहमति भइसकेपछि बल्ल हामीलाई त्यहाँनिर सहयोग माग्नेछौँ भनेर भनेका छौँ। अब जे होस् सहयोग लिएर हुन्छ कि आस्था उठाएर हुन्छ कि त्यहाँका पुराना बुटाहरू बेचेर हुन्छ कि हामीले त्यसलाई काम गर्ने लक्ष्य बनाएका छौँ।
यस्तै गरी भुजात स्थित सिद्धबाबा मन्दिर र गुफा पनि मानिसहरूको आस्थाको धरोहरको रूपमा रहँदै आएको छ। कालीगण्डकी नदीतटमा रहेको यस मन्दिरमा विवाह, व्रतबन्ध लगायतका शुभ कार्यहरू बेला बखत गर्ने गरिन्छ। त्यस्तै गरी क्रिश्चियन समुदायको आफ्नै छुट्टै चर्च र मुस्लिम समुदायको आफ्नै छुट्टै मस्जिद पनि रामपुरमा स्थापना गरिएको छ। यस्ता थुप्रै धार्मिक सम्पदाहरूले रामपुरमा धार्मिक पर्यटन सम्भावनालाई निकै जोड दिइरहेका छन्। बेजाड बजारको आडैमा रहेको राम्चे सामुदायिक वन र यहाँ स्थित भ्यू टावर पनि रामपुरको घुम्नै पर्ने स्थलहरूमध्येमा पर्ने गर्दछ। यहाँबाट सफा, स्वच्छ र हरियो रामपुर उपत्यकाको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। त्यस्तै छेउमा रहेको पिकनिक स्पटमा पनि मानिसहरू वनभोज लगायतका कार्यक्रम गरेर रमाउन आउने गर्दछन्। त्यस्तै किसनबारी, तालपोखरा जस्ता ठाउँहरूमा रहेका पार्कहरू पनि पर्यटकीय सम्भावना बोकेर उभिरहेका छन्। रामपुर नगरपालिका यस क्षेत्रको शैक्षिक धरोहरको रूपमा पनि विकसित भइरहेको छ। यहाँ स्थापना भएका थुप्रै शैक्षिक संस्थाहरूले यहाँको शैक्षिक स्तरको वृद्धि गरिरहेका छन्। रामपुरको शैक्षिक अवस्थाको कुरा गर्दा यस भेगकै पहिलो श्री शहीद बहुमुखी क्याम्पसलाई छुटाउनै मिल्दैन। रामपुरको पहिला शहीद सूर्य घिम्रेको सम्झनामा यसको नाम शहीद क्याम्पस राखिएको हो। विक्रम सम्वत 2048 सालमा स्थापना गरिएको यस क्याम्पसले +2, स्नातक र स्नातकोत्तर सम्मका कक्षाहरू सञ्चालन गर्दै आइरहेको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस क्याम्पसले पूर्वी पाल्पा, स्याङ्जा, तनहुँ र नवलपरासी जिल्लाका थुप्रै विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिँदै आइरहेको छ। त्यस्तै गरी विक्रम सम्वत 2025 सालमा स्थापना भएको रामतुलसी मावि यस क्षेत्रकै पहिलो माध्यमिक विद्यालयको रूपमा परिचित रहँदै आएको छ। अहिले आएर यहाँ विज्ञान संकायका साथै +2 क्लासहरू, व्यवस्थापन संकाय र सिटिभिटी अन्तर्गतका टेक्निकल कक्षाहरू पनि सुरु गरिएको छ।
त्यस्तै दर्जनौं सङ्ख्यामा रहेका उच्च माध्यमिक विद्यालयहरूले यस भेगमा विद्यार्थीहरूलाई गुणस्तरीय उच्च शिक्षा दिँदै आइरहेका छन्। राज्यको सीमित स्रोत र साधनको भरमा स्थानीयहरूको अथाह योगदानले यी शैक्षिक संस्थाले आफ्नो उचाइलाई कायम गरिरहेका छन्। सरकारी विद्यालयको समस्या र अवस्थाबारे दरेठाट उच्च माध्यमिक विद्यालयका सहायक प्र मुकुन्द प्रसाद गौतम यसो भन्नुहुन्छ।
खास गरी हाम्रो यस क्षेत्रको रामपुर नगरपालिकाभित्रका र खास गरी रामपुर फाँटका सामुदायिक विद्यालयहरूको अवस्था हेर्दा भौतिक अवस्थामा धेरै नै सुधार भएको देखिएको छ। अहिले आएर विगत 8-10 वर्षदेखि नै सबै समुदायको सहयोग, जिल्ला शिक्षा कार्यालय, नेपाल सरकार सबैको सहयोगले भौतिक अवस्थाहरूको जस्तो विद्यालयमा अति आवश्यक पर्ने शौचालय, कोठा, कक्षा कोठा, फर्निचर जस्ता कुराहरू पर्याप्त रूपमा यस क्षेत्रका विद्यालयहरूमा छन्। र शैक्षिक सुधारको क्षेत्रलाई हेर्दा पनि शैक्षिक अवस्थामा अहिले जुन मूल्याङ्कनको परिपाटी छ त्यो सुधारात्मक अवस्थामा छ। शैक्षिक सुधार पनि हुँदै गइरहेको छ, तर जुन अपेक्षित उपलब्धि शिक्षामा हुनुपर्ने हो, शैक्षिक उपलब्धि हुनुपर्ने हो, त्यो उपलब्धि चाहिँ हासिल गर्न नसकेको अवस्था छ। तैपनि समग्र रूपमा भन्दाखेरि शैक्षिक क्षेत्र पनि यता शैक्षिक उपलब्धिलाई हेर्दा राम्रो देखिएको छ। हाल देखिएको समस्याहरूमा खास गरी विद्यार्थीहरूको ड्रप आउटको समस्या यथावतै छ। बिचैमा चाहिँ क्लास छोडिदिने र ती विद्यार्थीहरू प्राय चाहिँ बाहिरी कामकाजमा चाहिँ लाग्ने त्यो एउटा समस्या छ। त्यस्तै गरी अर्को अहिले जुन शिक्षाको परिणामलाई हेरेर जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धालाई भेट्नको लागि निश्चित शैक्षिक जागरण ल्याउन नसकिएको अवस्था पनि छ। त्यस्तै गरी अभिभावकहरूको अङ्ग्रेजीतर्फको चाहिँ जुन माग छ त्यो मागलाई अलि व्यवस्थित गर्न सकिएको छैन। त्यो सबैलाई प्राप्य हुने गरी अङ्ग्रेजीलाई सर्वसुलभ गराउन, अङ्ग्रेजी माध्यमलाई सर्वसुलभ गराउन पनि नसकिएको अवस्था छ। यसको लागि त अङ्ग्रेजी माध्यमको लागि टड्कारो सरकारी नीतिकै आवश्यकता पनि हामीले महसुस गरेका छौँ।
पछिल्लो समय अङ्ग्रेजी शिक्षाको बढ्दो आकर्षणसँगै रामपुर नगरपालिकाभित्र केही निजी र सामुदायिक विद्यालयहरूले अङ्ग्रेजीमा पठन पाठन गराउँदै आइरहेका छन्। केही महँगो हुने भए तापनि गुणस्तरीय शिक्षा दिने कुरामा यी विद्यालयहरू निकै अगाडि रहेका छन्। अहिलेको यस प्रतिस्पर्धात्मक समाजमा यी विद्यालयबाट उत्तीर्ण भएका विद्यार्थीहरूले आफूलाई अब्बल साबित गर्दै आइरहेका छन्। तर यी विद्यालयहरू पनि बेला बखत विभिन्न समस्या र उल्झनबाट गुज्रिरहनु पर्ने अवस्था विद्यमान रहेको छ। निजी विद्यालयको अवस्था र समस्याबारे रामपुर आवासीय उच्च माविका प्रह सूर्यप्रसाद घिम्रे यसो भन्नुहुन्छ।
निजी विद्यालयको कुरा गर्नुपर्दा पाल्पा जिल्लामा धेरै वर्ष अगाडिदेखि निजी विद्यालयहरू स्थापित भई अगाडि बढिराखेको अवस्था हो र यही पाल्पा जिल्ला अन्तर्गत यस रामपुर क्षेत्रमा, विशेष त रामपुर नगरपालिकामा निजी विद्यालयहरू आजभन्दा करिब 2 दशकभन्दा पनि अगाडिदेखि स्थापित भई अगाडि बढिरहेका छन् र यी अहिले यस क्षेत्रमा, यस नगरपालिका क्षेत्रमा निजी विद्यालयहरू एउटा उच्च मावि अनि अन्य 3वटा माध्यमिक विद्यालयहरू, एउटा निम्न माध्यमिक विद्यालय र 2वटा प्राथमिक विद्यालयहरू सञ्चालित छन् र यी विद्यालयहरूले यस भेगका जनताहरूलाई निजी क्षेत्रबाट गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्यमा अगाडि बढिरहेको अवस्था हो र यी विद्यालयहरूले यो कक्षा 8 को जुन आधारभूत तहको अन्तिम परीक्षा हो त्यो परीक्षामा, त्यस्तै गरी यो एसएलसी परीक्षा तथा उच्च माध्यमिक तहका परीक्षाहरूमा विद्यार्थीहरूलाई सहभागी गराई उत्कृष्ट नतिजा दिँदै आएको पनि सन्दर्भ छ। निजी विद्यालयहरूको समस्याको कुरा गर्नुपर्दाखेरि निजी विद्यालयहरूले नेपालमा धेरै समस्याहरू झेल्नु परिरहेको अवस्था छ। विशेषतः नेपालको अस्थिर राजनैतिक अवस्थाको कारणले निजी विद्यालयसँग सम्बन्धित विविध चुनौती र समस्याहरू बेला बेलामा आइराखेको अवस्थाहरू छ। द्वन्द्वकालमा धेरै निजी विद्यालयहरू बन्द गर्नु परेको अवस्था थियो भने द्वन्द्वको समाप्तिपछि जुन अहिले सङ्क्रमणकालीन अवस्थाबाट देश गुज्रिराखेको छ, यो अवस्थामा पनि स्पष्ट सरकारी नीति निजी विद्यालयहरूको लागि आउन सकेको अवस्था छैन। त्यस्तै गरी ग्रामीण क्षेत्रमा सञ्चालनमा रहेका निजी विद्यालयहरूको आफ्नै किसिमको समस्याहरू रहेको छ। यस्ता विद्यालयहरूले खास गरी शिक्षकको समस्याहरू झेल्नुपर्ने, त्यस्तै गरी यो सहर बजारका विद्यालयहरूलाई हेरेर सरकारले विभिन्न नीतिगत निर्णयहरू गरिदिएको अवस्थामा चाहिँ हामीहरूलाई झन् ठुलो समस्या पर्ने गरेको, त्यस्तै करको समस्याहरू छुट्टै जटिल समस्याको रूपमा रहेको छ। अनि ग्रामीण क्षेत्रका मानिसहरूको आम्दानीको स्तर कम भएको अवस्थामा निजी विद्यालयमा शुल्क तिरेर पढाउनको लागि पनि समस्या नै रहेको अवस्था छ।
रामपुरको मुटुमा रहेको रामपुर अस्पतालले विगत लामो समयदेखि यस क्षेत्रमा स्वास्थ्य सेवा दिँदै आइरहेको छ। 15 शय्याको यस रामपुर अस्पतालमा 3 जना एमबिएस डाक्टर, अन्य नर्स, अनमी, सिएमए र याचे जस्ता स्वास्थ्यकर्मी परिचालित रहेका छन्। हरेक दिन औसतमा 50 देखि 60 जना बिरामी आउने यस रामपुर अस्पतालमा औषधि र उपकरण अभावमा यस भेगका मानिसहरू सामान्य बाहेकका सेवाका लागि तानसेन, परवास वा अन्यत्र जान बाध्य रहेका छन्। त्यस्तै गरी रामपुरमा निजी तथा सामुदायिक स्तरमा एम्बुलेन्स सेवा पनि सञ्चालनमा रहँदै आएको छ। यस क्षेत्रको स्वास्थ्य सेवाको कुरा गरिरहँदा रामपुरको किसनबारीमा रहेको कालीगण्डकी आँखा अस्पतालको सेवा निकै महत्त्वपूर्ण मानिन्छ। सामान्य आँखाका समस्याहरूको उपचार बाह्रै महिना गरिने यस आँखा अस्पतालमा समय समयमा शिविर सञ्चालन गरेर अपरेसन पनि गर्ने गरिन्छ। बढ्दो सहरीकरणसँगै रामपुर नगरपालिकामा पिउने पानीको समस्या कम गर्नका लागि बृहत खानेपानी आयोजना निर्माण भएको छ। जमिनबाट बोरिङ गरेर वितरण गरिने यस पानीले रामपुरका समथर भूभागका धेरै मानिसहरूलाई सेवा प्रदान गर्नेछ। त्यस्तै गरी औँसे खानेपानी लगायतका अन्य थुप्रै खानेपानी आयोजना, कुवा, ढुङ्गेधारा र सानाठुला नदीनालाबाट पनि मानिसहरूले यस क्षेत्रमा पानीको माग पूर्ति गर्दै आइरहेका छन्। रामपुर सांस्कृतिक विविधताले पनि भरिपूर्ण ठाउँ मानिन्छ। यहाँ नाचिने नाचहरू र गाइने भाकाहरू सुन्दा यस्तो लाग्छ यहाँका मानिसहरूभित्रको कलामोह एक उच्चतम बिन्दुमा रहेको छ। यहाँ बसोबास गर्ने मगर समुदाय नाच्ने कौरा नाच यहाँको एक अति नै लोकप्रिय नाच मानिन्छ। विभिन्न चाडपर्व र मेला उत्सवमा मगर समुदाय कौराको भाकाहरूमा कम्मर मर्काई मर्काई नाचेको दृश्य निकै नै आकर्षक देखिन्छ। त्यस्तै गरी मारुनी नाचलाई पनि रामपुरकै एक अति नै महत्त्वपूर्ण नाचको रूपमा लिन सकिन्छ। रामपुरमै देखाइने दशावतार बालन नेपालकै एक नमुना बालन मानिन्छ। भगवान विष्णुका दसवटा अवतारलाई अभिनय र श्लोकको माध्यमबाट प्रस्तुत गरिने यस नाच विशेष गरेर ब्राह्मण समुदायका पुरुषहरूबाट नाच्ने गरिन्छ। विभिन्न शुभ कार्यहरूमा यो नाच वर्षौंदेखि आजसम्म पनि उत्तिकै प्रचलित र प्रख्यात रहँदै आएको छ। त्यस्तै गरी बेला बखत ब्राह्मण समुदायबाट नाचिने चुड्का, झ्याली नाचहरूले पनि रामपुरको सांस्कृतिक अवस्था झल्काइरहेका हुन्छन्। मानिसको पीडा र समस्याहरूलाई एकैछिनका लागि भए पनि भुलाइदिएर पारिवारिक र सामाजिक एकता सुदृढका लागि यी नाचहरू निकै नै उपयोगी हुने देखिन्छ। यस दशावतार बालनको महत्त्वबारे धर्मोदय बालन समूह रामपुरका अध्यक्ष लक्ष्मी चन्द्र पङ्गेनी यसो भन्नुहुन्छ।
यो धर्मोदय दशावतार बालन हाम्रो यो रामपुर भेलीमा, यो कालीगण्डकी किनारको रामपुर भेलीमा पहिल्यै पनि थियो र 2024 साल पछि यो एकछिन लोप भयो र हामीले यसलाई यो धार्मिक कार्यक्रम, यो हाम्रो संस्कृतिलाई लोप हुन दिन हुन्न भनेर हामीले 2052 साल मङ्सिर 11 गते हामी गाउँलेहरू भन्नाले मित्रलाल भट्टराई, म लक्ष्मीचन्द्र पञ्जनी, नारायण पोखरेल, होमनाथ पोखरेल, मोहन भट्टराई, दयाराम भट्टराई, दिपेन्द्र पौडेल, मुक्ति भट्टराई, दुर्गा भट्टराई, नेत्र भट्टराई यी लगायतले हामीले यसलाई फेरि जगाउँ भनेर 2052 साल मङ्सिर 11 गते हामीले यसलाई पुनः अब जागरण गराउने हिसाबले जागरण गराइयो र यसलाई पुनरोदय दशावतार बालन भनेर नामाकरण गरियो र हामी खेल्दै पनि गइयो। खेल्दै जाने परिपाटीमा हामी 58 सालमा जाँदाखेरि यो द्वन्द्वले गर्दाखेरि हामी एकछिन फेरि त्यसलाई विश्राम गर्नु पर्यो र त्यसपछि फेरि यो द्वन्द्वकाल हटिसकेपछि हामी 2066 सालमा हामी एकजना पोखरामा का प्राध्यापक डाक्टर पुष्माकर नेउपानेसँग हाम्रो सम्पर्क हुन पुग्यो र उहाँले पनि यसलाई अलि बडो चासोपूर्वक हेरिदिनु भयो र हामी 2066 साल माघ 22, 23 र 25 गरेर हामी दशैं अवतार बालन, यो हिन्दूहरूको पुराणको अन्तर्गत धर्मग्रन्थको सार खिचेर बनाइएका दश अवतार, जुन जुन अब भगवान् विष्णुले यस धरतीमा यस पृथ्वीमा जुन जुन अवतार लिनुभयो ती अवतारहरू मुख्य मुख्य अवतारहरू, अवतार त धेरै लिनुभएको थियो तर पनि मुख्य अवतार दश अवतारमै अब धार्मिक पुराणहरूमा बढी त्यही दश अवतारकै व्याख्या गरिएको हुन्छ। त्यही अनुरूप हामीले यसलाई फेरि त्यसलाई थोरै नाउँ पनि परिवर्तन गरियो। अब पुनरोदय भन्दा यसलाई हामीले अब यसबाट हामीले धर्मको उदय गर्ने हो, किनभने यो कलियुग हो, अलिकति धर्म पनि मान्छेमा अब चेष्टा होस् भनेर हामीले यसलाई धर्मोदय, धर्मको उदय गराउनुपर्छ भनेर हामीले यसलाई धर्मोदय दशावतार बालन नामाकरण गरिएको छ। हामी मत्स्य, कूर्म, वराह, नरसिंह, वामन, परशुराम, राम, कृष्ण, बुद्ध र कल्की गरेर हामी दश अवतार बालन हामी यो देखाउने गरेका छौँ।
पछिल्लो समय सञ्चारको क्षेत्रमा पनि रामपुरले ठुलो फड्को मारेको छ। केही वर्ष अघिसम्म फोनका लागि घन्टौँ लाइनमा बस्न बाध्य रामपुरवासीका लागि उपलब्ध टेलिफोन सेवा निकै लोभलाग्दो रहेको छ। देशविदेशमा रहेका आफन्तजनसँग घरमा बसी बसी इन्टरनेट मार्फत जोडिने अवसर पनि थुप्रै रामपुरवासीले पाइसकेका छन्। सञ्चार क्षेत्रकै कुरा गरिरहँदा पछिल्लो समय रामपुरमा रहेको हुलाक कार्यालय भने निकै कम मात्र प्रयोगमा आउन थालेको छ। त्यस्तै गरी विक्रम सम्वत 2065 सालमा यहाँ सामुदायिक रेडियो रामपुरको स्थापना भएको छ भने विक्रम सम्वत 2070 सालमा निजी क्षेत्रबाट रेडियो पाल्पा स्थापना भएको छ। यी रेडियोले पूर्वी पाल्पा, स्याङ्जा, नवलपरासी र तनहुँको थुप्रै भूभागमा विश्वसनीय सूचना र समाचार सम्प्रेषण गर्दै आइरहेका छन्। रेडियोको अवस्था र समस्याबारे radio Rampur station manager Sukhdev Pokharel यसो भन्नुहुन्छ।
र वास्तवमा यो रेडियो सञ्चालनको लागि अब सम्भावनाहरू पनि प्रशस्त छ र चुनौती पनि छ। हामीले विशेष गरेर त हाम्रो ग्रामीण भेगमा सञ्चालन गरेको र समुदाय ग्रामीण क्षेत्रका जनतालाई सुविधा दिने भनेर हामी सञ्चालन गरेका छौँ। यहाँ अब सबैभन्दा ठुलो त आर्थिक समस्या हो। यहाँ चाहिँ अब ठुल्ठुला व्यवसाय उद्योगहरू, कल कारखानाहरू, त्यो ठुला विज्ञापनहरू हामीसित छैन। हामीले त्यो सामान्य खालको विज्ञापनहरूबाट मात्रै चाहिँ नि हामीले यो आर्थिक व्यवस्थापन गर्न चाहिँ नि अलिक समस्या भइरहेको छ। एउटा आर्थिक समस्या चाहिँ हो र अर्को चाहिँ नि प्रविधिको समस्या पनि छ है। किनभने हामी ग्रामीण क्षेत्रमा छौँ, हाम्रो एउटा चाहिँ नि नेट बिग्रिन्छ अनि गएर चाहिँ भैरवाबाट आएर मिलाउनुपर्छ। त्यसपछि हाम्रो एउटा मिक्सर बिग्रिन्छ, हामी काठमाडौँ लिएर गएर बनाएर ल्याउनुपर्छ। अनि एउटा सानो ट्रान्समिटरमा एउटा खराबी आउँछ, कहिले केमा खराबी आउँछ, यी विविध हाम्रो चाहिँ समस्याहरू, जस्तै अब टेलिफोन हाइब्रिडहरू बिग्रिन्छ। यी विविध समस्याहरू चाहिँ हामीले तत्काल चाहिँ नि अब समाधान गर्नलाई चाहिँ नि अलिकति अप्ठ्यारो हुन्छ। त्यसो पनि हामीले अहिलेसम्म जहाँसम्म निरन्तरता लैरहेका छौँ। अर्को कुरो चाहिँ नि हामी अब समुदायमा जान अनि गएर सब विभिन्न गाविसमा हाम्रो रेडियो प्रतिनिधि साथीहरू हुनुहुन्छ। प्रत्येक गाविसबाट चाहिँ ती प्रतिनिधि साथीहरूलाई हामीले केही सेवा सुविधाहरू उपलब्ध गराउन सके उहाँहरू पनि अलिक एक्टिभ भएर लाग्नुहुन्थ्यो। त्यो चाहिँ अलिकता उहाँहरूलाई सेवा सुविधाहरू दिन सकिरहेका छैनौँ। त्यसले गर्दा उहाँहरूले पनि अलिक सहयोग गरिरहनु भएको छ, हामीलाई चाहिँ एकदम निरन्तर सहयोगहरू भइरहेछ। र प्राविधिक सहयोग हो, प्राविधिक चाहिँ नि समस्या हो। र अर्को कुरो चाहिँ अब आर्थिक समस्या भइहाल्यो। र अर्को चाहिँ एउटा जुन एउटा कम्युनिटीमा हामीले जुन रेडियो, कम्युनिटी रेडियो के हो र कम्युनिटी रेडियोले के गर्छ र यो स्वामित्व र सहभागिता भन्ने हामीले जुन चाहिँ कार्यक्रमहरू गाउँ गाउँमा लानु पर्थ्यो, त्यो कार्यक्रमहरू हामीले लान त लगेका छौँ, तर चाहिँ जुन रफ्तारमा लानुपर्ने हो त्यो लान सकिरहेका छैनौँ। रेडियो चाहिँ नि मेरो पनि हो, मालिक म पनि हो यो रेडियोको, र मैले पनि त्यहाँ विभिन्न कार्यक्रममा सहभागी भएर त्यो रेडियो सञ्चालन गर्नुपर्छ भन्ने जुन समुदायमा चाहिँ नि अब पुग्दैन, तबसम्म अब रामपुरमा चलाएका छन्, कसरी चलाएका छन्, के गरेका छन् भनेर चाहिँ त्यो खास बुझाइमा चाहिँ कतिपय साथीहरूलाई, कम्युनिटीका मान्छेहरूलाई थाहा छैन। त्यस कारण त्यो कार्यक्रम हामीले समुदायमा पुर्याउन सक्यौँ भने त्यसले चाहिँ जुन हाम्रो हो यो हामीले चाहिँ चलाउनुपर्छ, हामीले सहयोग गर्नुपर्छ र हाम्रो पनि सहभागिता हुनुपर्छ भन्ने मान्यता चाहिँ विकास हुनसक्छ। त्यो कुराहरू हामी त्यसको लागि निरन्तर लाग्ने भनेर अगाडि बढिरहेका छौँ।
कालीगण्डकी नदी किनारका केलादीघाट, रामघाट जस्ता घाटहरूमा लाग्ने मेला र बजारहरू पनि रामपुरको सांस्कृतिक धरोहरको रूपमा लिन सकिन्छ। मानिसहरू पुण्य कमाउने, आफन्तजनहरू भेटघाट गर्ने र घरायसी सरसामान किनबेचका लागि यी घाटहरूमा विशेष पर्व तिथिमा जम्मा हुने गर्दछन्। ठुला एकादशीमा लाग्ने तोरण तार्ने मेलालाई यहाँको सबभन्दा ठुलो मेला मान्ने गरिन्छ। तोरण तारेमा पुण्य कमाइने र स्वर्ग जान पाइने विश्वासले मानिसहरूले तोरण तार्ने प्रथालाई निरन्तरता दिँदै आइरहेका छन्। त्यस्तै गरी नेवार समुदायमा प्रचलित बेल विवाहलाई पनि रामपुरको एक धार्मिक र सांस्कृतिक प्रथाका रूपमा लिन सकिन्छ। रजस्वला हुनु पूर्व नेवारी कन्याको बेलसँग गराइने विवाहलाई बेल विवाह भन्ने गरिन्छ। बढ्दो सहरीकरण र जनसङ्ख्या वृद्धिसँगै रामपुर सुरक्षा दृष्टिकोणले पनि निकै संवेदनशील ठाउँ मान्ने गरिन्छ। यहाँ शान्ति सुरक्षा सुदृढ र सबल बनाउनका लागि इलाका प्रहरी कार्यालय, सैनिक ब्यारेक र अस्थायी प्रहरी चौकी स्थापना भएका छन्। यहाँको सुरक्षा स्थितिबारे इलाका प्रहरी कार्यालय रामपुरका प्रहरी नायब निरीक्षक केशवराज थापा यसो भन्नुहुन्छ।
यहाँको शान्ति सुरक्षाको दृष्टिले गर्दामा हेर्दाखेरि तत्काल नगरपालिका नै भएको र हाम्रो जनशक्ति अलि 25 देखि 28 जनासम्म भएको हुँदाखेरि तत्कालै एउटा घटना भइहाल्यो भनेदेखि त तत्कालै हामीले चाहिँ गरिहाल्छौँ। दुई तिनवटा घटना एकैचोटि परेको खण्डमा अलि शान्ति सुरक्षा समयमा पुग्न सकिन्न कि भन्ने कुरो मात्रै हो, नत्र चाहिँ समस्या हल गर्न सकिएको छ र गरिन्छ पनि। र जनतालाई शान्ति सुरक्षाको प्रत्याभूति दिने भनेर हामी चाहिँ खटिएका मान्छे हौँ। हामी तत्कालको तत्काल शान्ति सुरक्षा पनि दिइन्छ, सामान्य घटना घट्छन् त्यो घटनामा प्रहरीबाट हुनुपर्ने भूमिका के के गर्नुपर्छ, कसरी गर्नुपर्छ, कसरी रेस्क्यु गर्नुपर्छ, त्यो तत्काल तत्काल हामी गर्न सकिन्छ भन्ने म अठोट साथ सबै प्रहरी हामी कर्मचारीहरू लागि परेका छौँ। अब झट्टै तत्कालै पर्दाखेरि हाम्रो यो दसैँ सिद्धियो, अहिले तिहारको मौका छ। जुवा तास रक्सी खाने उग्र मचाउने त्यस्ता मान्छेलाई चाहिँ सजाय पनि गराइएछ। त्यस्तो किसिमको मान्छे भेटिएको खण्डमा तत्काल एरेस्ट गरेर मैले कारबाहीको कठघराभित्र ल्याउने मेरो दायित्व पनि हो र हामीले सबैको दायित्व प्रहरीमा जागिर खाइसकेपछि अलिकति अहोरात्र खटिनुपर्छ। खटिएर पनि हामी चाहिँ काम गर्न सक्छौँ भन्ने कुरो म लगायतका तल सकल दर्जालाई चुस्त र सबल बनाउने सक्षमका साथ हामी लडिरहेछौँ।
विक्रम सम्वत 2071 साल वैशाख महिनामा नगरपालिका घोषणा भएको रामपुरमा अझै पनि थुप्रै पूर्वाधार निर्माणका कामहरू बाँकी नै रहेको छ। सडकको अवस्था निकै दयनीय छ भने स्वास्थ्य सेवा पनि त्यति प्रभावकारी देखिएको छैन। बजारहरूको फोहोर व्यवस्थापनमा पनि बेलैमाथि ध्यान नदिए पछि निकै अप्ठ्यारो पर्ने देखिन्छ। त्यस्तै गरी सुरक्षा व्यवस्था र व्यवस्थित सहरीकरण पनि पछिल्लो समय चुनौती बन्दै आइरहेको छ। पर्यटकीय सम्भावनाहरू प्रचुर रहँदा रहँदै पनि रामपुर सधैँ ओझेलमा पर्दै आइरहेको अवस्था हालसम्म पनि विद्यमान रहेको छ। रामपुर गाविस हुनु र नगरपालिका हुनुमा के फरक रहेको छ भन्ने बारे रामपुर नगर विकास समितिका अध्यक्ष नेत्रप्रसाद भट्टराई यसो भन्नुहुन्छ।
रामपुर नगर विकास समितिको अध्यक्षको हैसियतले म बोल्नुपर्दा यहाँ रामपुर नगर पालिका र रामपुर गाविसको भिन्नताको विषयमा कुरा गर्नुपर्दा रामपुर नगरपालिका भइसकेपछि जति बाहिरबाट हेर्ने बुझाइ छ त्यसमा यहाँका पब्लिकहरूलाई दुःख भएको महसुस गरेको छु। किन भन्दा गाडाकोट गाविसका सेउली बजारदेखिका बासिन्दा जनता र गेजा बर्दलीदेखिका जनता यही ठाउँमा आउनु परेको छ। वडा कार्यालयहरू स्थापना गर्न सकिएको अवस्था छैन। यसमा सम्बन्धित निकायको ध्यान जाओस् र हामीले पनि गर्ने सहयोग, हामीले गर्नुपर्ने पहल हामीले गर्नेछौँ भन्ने बाचा व्यक्त गर्न चाहन्छु। साथै अब नगर विकास समितिले गर्ने योजनाहरूमध्ये तत्कालै एउटा टाउन प्लानिङको अवधारणा ल्याएको छौँ। त्यसमा हामी सबै मिलेर सबैले आफ्नो ठाउँबाट सहयोग गरेर यो टाउन प्लानिङलाई व्यवस्थित गर्ने र सुन्दर सहर, भविष्यको सुन्दर सहर बनाउने योजना छ हाम्रो।
उहाँले भने जस्तै रामपुर नगरपालिका बन्नु यहाँका मानिसका लागि अभिशाप होइन, वरदान साबित होस्। प्रशासनिक कामहरू रामपुरबाटै चुस्त दुरुस्त सम्पन्न होउन्। कालीगण्डकी करिडोर जस्ता दूरगामी महत्त्वका सडक मार्गको निर्माण समयमै सकियोस्। स्वच्छ, सुन्दर र सफा रामपुर नगरपालिकाको निर्माण होस् र रामपुरवासीले साँच्चीकै आफूलाई निकै भाग्यमानी भएको महसुस गर्न सकुन्। नमुना रामपुर नगरपालिकाको निर्माण होस्, हाम्रो शुभकामना।